नैमिषारण्य भएका छौँ। श्री श्रृंगेश्वर धामको जय। श्री पशुपतिनाथ। त्यो नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू बस्छन्। हाम्रो मनमा पनि हजारौंको संख्यामा वृत्तिहरू बस्छन्। मनमा एउटै विचार कहाँ छ र? हजारौं। वैज्ञानिकहरू भन्छन् एक सेकेन्डमा मन 3 ठाउँमा जान्छ। एक सेकेन्डमा कति ठाउँमा गरे? 3 ठाउँमा। यति चञ्चल छ यो मन। 88,000 ऋषि भनेका हाम्रा मनका वृत्तिहरू हुन्। अनि बुद्धिको नाम हो शौनक, विवेकको नाम हो शौनक। ती सबैले विवेक स्वरूप भगवानका परम भक्त, ती सबैका प्रतिनिधि विवेक, विवेकवती बुद्धि स्वरूप विवेक शौनकले सुतजीसँग प्रश्न गर्छन्। सुत भनेका आत्मतत्त्वका ज्ञाता, जीवनमुक्त महापुरुष प्रश्न गर्छन्। हे हे सूत महाप्राज्ञ सर्वसिद्धान्तवित् प्रभो, आख्याहि मे कथासारं पुराणानां विशेषतः। सदाचारश्च सद्भक्तिर्विवेको वर्धते महान्, स्वविकार निरासश्च सज्जनैः क्रियते कथम्। जीवाश्चासुरतां प्राप्ता प्रायो घोर कलाविह, तस्य संशोधने किं हि विद्यते परमायनम्। यदस्ति वस्तु परमं श्रेयसां श्रेय उत्तमं पावनं पावनानां च साधनं तद्वदाधुना। येन तत्साधनेनासो शुध्यत्यात्मा विशेषतः, शिवप्राप्तिर्भवेत् तात सदा निर्मल चेतसः। निर्मल चित्त भएका व्यक्तिहरूलाई, पवित्र आत्मा भएका व्यक्तिहरूलाई शिवको प्राप्ति सम्भव छ। अलिकति पनि दाग छ, कपट छ, धोखा दिने वृत्ति छ, दुःख दिने भावना छ, तबसम्म भगवान करोडौं कोस टाढा बस्नुहुन्छ। हिजो नै हामीले एउटा प्रार्थना सुरु गरेका छौँ। त्यो प्रार्थना के हो? हे पशुपतिनाथ, हे नाथ, सबैलाई सुख मिलोस्। यो सोच्दा पनि आनन्द आउँछ, यो कल्पना गर्दा पनि मन हृदय आनन्दले भरिन्छ, मन स्थिर हुन्छ। हे प्रभु, सबैलाई सुख मिलोस्। हे प्रभु, कोही रोगी नहुन्। हे प्रभु, सबैले राम्रो देखुन्, राम्रो सुन्न पाउन्, कसैलाई कुनै दुःख नहोस्। यो प्रार्थना गरेर त हेर्नुहोस्, अहिले भर्खरै जीवनका सारा दुःख भेटिन्छन्। दुःखको जरो हो ईर्ष्या। दुःखको जरो के हो? ईर्ष्या। ईर्ष्या भयो भने मान्छे बस्दा पनि जलिरहन्छ, सुत्दा पनि जलिरहन्छ। बुराइयों का बुरा ही अंजाम होता है जमाने में। बुरा कर्म, नराम्रो कर्मको फल पनि बुरा नै हुन्छ, नराम्रो नै हुन्छ। बुराइयों का बुरा ही अंजाम होता है जमाने में, कहीं खुद मत जल जाना दूसरों को जलाने में। अरूलाई जलाउन खोज्दा मानिस आफै जल्छ। हो, शान्ति चाहियो यदि भने त्यो ईर्ष्यालाई उखेलेर फालिदिनुहोस् टाढा। जसको ईर्ष्या गर्दै हुनुहुन्छ, जसका लागि नराम्रो, सर्वेश्वर भगवानको उच्च स्वरले है त। हजुरहरू अनकन्टार जङ्गलमा एक्लै हुनुभयो भने मलाई लौ न यहाँबाट कसैले बाहिर निकालिदियो भन्दाखेरि सुस्त बोल्नुहुन्छ कि चर्को चिच्याएर बोल्नुहुन्छ? हो त नि। यो भवसागरबाट, यो भव अरण्यबाट, भवाटवी भनिन्छ यसलाई, अटवी भनेको जङ्गल हो। यो संसार एउटा यस्तो जङ्गल हो जहाँ एक्लै भड्किएका छौँ। देख्दा नजिकमा मान्छे देखिन्छ, साथ दिने कोही छैन, हामी एक्लो छौँ। त्यही भएर हो कि होइन सोध्नुहोस् त, म भलामी बुवालाई नबताएँ। एक्लो छौँ, त्यसैले पुकार एकदम जोडले गर्नुपर्छ। श्री पशुपतिनाथ भगवानको आहा, कति आनन्द। सत्यदाई पनि खुसी हुनुभयो। हे सुतजी, चित्त शुद्ध होस्, मन स्थिर होस्, त्यस्तो उपाय बताइदिनुहोस्। भगवान शिव हामीलाई प्राप्त होस्, उहाँको दर्शन होस्, नित्य अनुभूति होस्। हामीले जान्यो वेदान्त ज्ञान ब्रह्मविद्या सुन्यो भने भगवान टाढा हुनुहुन्न। जीवनमा सुन्नै पर्ने विद्या, जान्नै पर्ने विद्या ब्रह्मविद्या हो, आत्मज्ञान हो। एउटी आमा एउटा आफ्नो प्यारो सन्तान छोरालाई लिएर, छोरीलाई लिएर सुत्नु भएछ, स्वप्न देख्नु भएछ। काखमा आफ्नो स्तनपान गराउँदा गराउँदै निदाएको बालकलाई बाबु निदाएपछि आफू निदाउनु भयो। तर स्वप्नमा देख्नु भएछ कुनै राक्षस आएर आफ्नो बच्चालाई काखबाट दुध पिउँदै गरेको बच्चालाई खोसेर लगेछ। आमा रुन लाग्नुभयो, मेरो बाबु कहाँ छौ तिमी भनेर चिच्याउन लाग्नुभयो। लौ न नि कसैले बचाइदियोस् मेरो छोरालाई, कसैले ल्याइदियोस्, आत्तिएर पुकार्न लाग्नुभयो। आमा कति छटपटाउनु भयो होला छोरा नहुँदा, कति आत्तिनु भयो होला। एकदम व्याकुल भएर तडपिएर आत्तिएको अवस्थामा झलास जाग्नुहुन्छ आमा। जाग्दाखेरि त अघि हराएको बालक अहिले कहाँ छ? काखमा छ। यो शिवपुराण कथा श्रवण, ध्यान साधना। एकजना बुवाले मलाई भन्नुभएको थियो, म त ओशोको ध्यान साधना गर्छु, अमृत समाधि गरेँ, उमङ्ग प्रज्ञा गरेँ, सुरति निरति गरेँ, अब अर्को स्टेपको पनि साधना गर्दैछु भन्दै हुनुहुन्थ्यो। यी जम्मै साधना, भजन कीर्तन, यी सबै स्वप्नमा व्याकुल भएर अतालिएर पुकार गरेको अवस्था हो। जब ब्रह्मबोध हुन्छ, ज्ञान हुन्छ, खै मेरो भगवान भनेर खोज्दै टाढा टाढा दौडिएको अवस्था भनेको स्वप्न अवस्था हो। जब ए मैले खोजेको प्रभु त नित्य मसँग रहेछ, स्वप्नमा पो मेरो बालक मदेखि टाढा भएको रहेछ, मसँग एक सेकेन्ड पनि यत्रो चारैतिर हराएर स्वप्नमा मैले खोज्दा पनि मेरो छोरा मबाट टाढा गएको रहेनछ, त्यो बालक मसँग सँगै रहेछ भन्ने कुराको बोध जागेपछि मात्रै हुन्छ। त्यसैले उठ जाग मुसाफिर भोर भई, अब रैन कहाँ जो सोवत है। उठ जाग मुसाफिर भोर भई, अब रैन कहाँ जो सोवत है। जो सोवत है सो खोवत है, जो जागत है सो पावत है। जो सबैले ताली,
है वो
बाबाहरूले पनि पछाडिबाट ताली।
जो सोवत है
सो पावत
है। गोविंद हरे गोपाल हरे,
गोविंद हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु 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 हरे,
जय जय प्रभु दीन दयाल हरे,
गोविंद हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे,
गोविंद हरे गोपाल हरे, जय गोविंद हरे गोपाल हरे, जय जय प्रभु दीन दयाल हरे,
जय जय प्रभु दीन दयालु हरे,
जय जय प्रभु दीन दयाल हरे, गोविंद हरे गोपाल हरे, जय जय प्रभु दीन दयाल हरे, गोविंद हरे गोविंद हरे गोपाल हरे,
गोविंद हरे गोपाल हरे,
गोविंद हरे गोपाल हरे,
गोविंद हरे। सबैले गाउँदै
जय
जय प्रभु दीन दयाल जय जय प्रभु दीन दयाल हरे,
हरे, जय जय प्रभु दीन दयाल हरे गोविन्द। सबैले भन्नुहोस् प्रेमसँग।
जय प्रभु दीन दयालु हरे, गोविन्द हरे गोपाल हरे।
गोविन्द जय जय प्रभु दीन दयाल हरे गोविन्द हरे
हरे जय जय प्रभु दीन दयालु हरे गोविन्द।
श्री राधे। जय जय प्रभु दीन दयाल हरे।
जय जय प्रभु दीन दयालु हरे,
जय जय प्रभु दीन दयाल हरे। जय जय प्रभु दीन दयाल हरे।
जय प्रभु दीन दयालु हरे।
हरि बोल। गोविंद हरे गोपाल हरे। जय जय प्रभु दीन दयाल हरे। गोविंद
हे गोपाल हरे जय जय प्रभु दीन दयालु।
जय जय प्रभु दीन दयाल हरे।
वृन्द, भगवान भोलेनाथका 12वटा ज्योतिर्लिङ्ग छन्। एकपटक नाम हामी सबैले उच्चारण गरौँ, सबैले हात जोडौँ। मेरो पछि पछि मन्त्र भन्नु होला यहाँहरूले। सौराष्ट्रे सोमनाथञ्च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्यां महाकाल मोङ्कारे परमेश्वरम्
ओंकारे परमेश्वरं
केदारं हिमवत्पृष्ठे
केदारं हिमपत्पृष्ठे
डाकिन्यां भीमशङ्करम्
डाकिन्यं भीमशङ्करं
वाराणस्यां च विश्वेशं
वाराणस्यं तु विश्वेशं
त्र्यम्बकं गौतमी तटे
त्र्यम्बकं गौतमी तटे
वैद्यनाथं चिताभूमौ
वैद्यनाथं चिताभूमौ
नागेशं दारुकावने
नागेशं दारुकावने
सेतुबन्धे च रामेशं
सेतुबन्धे तु रामेशं
घुष्मेशं च शिवालये
घुष्मेशं च शिवालये।
द्वादशैतानि नामानि
द्वादशैतानि नामानि
प्रातरुत्थाय यः पठेत्
प्रातरुत्थाय यत् पठेत्
सर्वपापविनिर्मुक्तः
सर्वपापविनिर्मुक्तः
सर्वसिद्धिफलं लभेत्।
सर्वसिद्धिफलं लभेत्।
यं यं कामम् अपेक्ष्यैव
यं यं कामम् अपेक्षैव
पठिष्यन्ति नरोत्तमाः
पठिष्यन्ति नरोत्तमा
प्राप्स्यन्ति कामं तं तं हि
प्राक्षन्ति कामं तं तं हि
परत्रेह मुनीश्वराः।
परत्रेह मुनीश्वराः।
ये निष्कामतया तानि
ये निष्कामतया तानि
पठिष्यन्ति शुभाशयाः
पठिष्यन्ति सुभाषयाः।
तेषां च जननी गर्भे
तेषां च जननी गर्भे
वासो नैव भविष्यति।
वासो नैव भविष्यति।
एतेषां पूजनेनैव
एतेषां पूजनेनैव
वर्णानां दुःखनाशनं। लोके परत्रापि
इह लोके परस्त्रापि
इह लोके परत्रापि
इह लोके परस्तापि
मुक्तिर्भवति निश्चितम्।
मुक्तिर्भवति निश्चितम्।
श्री पशुपतिनाथ भगवान को।
जय हो।
यी 12वटा ज्योतिर्लिङ्गको नाम कोटि रुद्र संहिताको शिवपुराणमा आउँछ। शौनकजीले सोध्नुभयो 88,000 ऋषिहरूको प्रतिनिधित्व गर्दै, मन कसरी पवित्र हुन्छ, चित्त कसरी स्थिर हुन्छ? हजुरहरूले भोलिदेखि एक एकवटा प्रश्न लेखेर लिएर आउने है त। प्रत्येकले भगवान सम्बन्धी, भगवानको सम्बन्धमा एक एकवटा पत्र प्रश्न लेखेर ल्याउने सानो चिटमा, अनि म यहाँ नबस्दै पहिल्यै यहाँ हजुरहरूले पठाइदिने सबै जम्मा गरेर। भोलिदेखि हजुरहरूका प्रश्न हेरेर सबैभन्दा राम्रा राम्रा प्रश्नहरूको हामीले फेरि एकछिन विवेचना पनि गर्नुपर्छ। प्रत्येकले एक एकवटा प्रश्न ल्याउने, एक दिनमा भ्याइनन् अर्को दिन गरौँला, लामो भ्याइन छोटो गरौँला, तर यो धेरै महत्त्वपूर्ण हुन्छ। Question answer session. ल, शौनकजीले कहाँ सोधे? नैमिषारण्यमा। नैमिषारण्य भनेको बुझ्यो होइन? चञ्चल मन चक्र जहाँ स्थिर भएर अडिन्छ त्यसलाई नैमिषारण्य भनिन्छ। त्यो मन केवल आनन्दमा मात्रै अडिन्छ। मन केमा अडिन्छ? केवल आनन्दमा अडिन्छ। त्यही भएर नन्दघर आनन्द भयो भनेको त्यही भएर कृष्ण आउँदा, जीवनमा गोविन्द आउँदा, मेरो भोलेनाथ आउँदा जीवनका सारा दुःख मेटिन्छन्। त्यही भएर ठुला ठुला फकीरहरू, सन्तहरू, बुद्ध पुरुषहरू सधैँभरि मुस्कुराएका हुन्छन्। तर धनीहरू, सम्राटहरू या वैभवशाली व्यक्तिहरू पनि मुख अत्यन्त मलिन भएर दुखी भएको देखिन्छ। एक पटक स्वामी शरणानन्द महाराजजी लखनऊमा यसरी अट्टहास गरेर हाँस्नु भएछ। एकजना सत्सङ्गमा भक्त थिए, ती भक्तसँग प्राइभेट चार्टर्ड विमानहरू थिए, प्लेनहरू थिए। उनी आफ्नै विमान लिएर हिँड्दा रहेछन्, त्यति सम्पन्न थिए। तर स्वामीजी जति अट्टहास, जति खुसीले फुलेर खुलेर हाँस्नुभयो, जीवनभरि त्यत्तिको कहिले हाँस्न सकेका रहेनछन्, त्यत्तिको प्रसन्नता जिन्दगीमा कहिले आएको रहेनछ। अनि सोधेछन्, स्वामीजी केही छैन, हजुरको सम्पत्ति भनेको दुईटा लगौटी, एउटा लगाउनु भएको छ, एउटा हजुरको साथमा छ, बस केही छैन। साँझ कहाँ खाने थाहा छैन, कहाँ बस्ने थाहा छैन, त्यही पनि यति भित्रबाट खुलेर हाँस्नु भएको त्यो हाँसो जिन्दगीभरि यत्रो अरबौं सम्पत्ति भएर पनि म हाँस्न सकिनँ। अनि स्वामीजी झन् जोड जोडले हाँस्नुभयो। ए स्वामीजी किन हाँस्नुभयो यसरी भनेर ती मान्छेले सोधे। भाइ यस्तो हाँसो कुनै गुलाम व्यक्ति हाँस्नै सक्दैन भन्नुभयो, फेरि हाँस्नुभयो। म धनी मानी, म ठुलो मान्छे भन्ने थियो, स्वामीजीले एकैचोटि कुनै गुलाम यसरी हाँस्नै सक्दैन। अब स्वामीजीलाई उसले भने, गुरुजी मलाई त गुलाम भनिदिइहाल्नुभयो, झन् हाँस्नुभयो जोड जोडले, म त गुलाम त होइन नि, मेरो त हजारौँ गुलाम छन्, हजारौँ सेवकहरू छन्, नोकरहरू छन्, म कहाँ गुलाम भएर? त्यही भएर त तिमी गुलाम हो, किनभने ती बिना तिमी एक मिनट पनि बाँच्न सक्दैनौ, तिनै नोकर बिना तिमी एक मिनट रहन सक्दैनौ, गाडी बिना एक मिनट हिँड्न सक्दैनौ, सेवा गर्ने मान्छे बिना एक दिन बिताउन सक्दैनौ भने तिमी गुलाम नभएर को गुलाम हुन्छ? कति गहन कुरा भनिदिनु भयो स्वामीजीले। गाडी हाम्रो सेवक होला, गाडी बिग्रियो भने फेरि हात्तीले हामीलाई ठाउँमा पुर्याउला, तर हात्तीलाई खुवाउने, सेवा गर्ने, चाकडी गर्ने, औषधि उपचार गर्ने कसले गर्छ फेरि? घोडाले हामीलाई सेवा गर्ला, तर घोडाको सेवा कसले गर्छ? यो सम्झिनुहोस्, गुलाम भनेको जो केही नभइकन पनि रहन सक्छ त्यो मालिक हो, जो केही नभई रहन सक्दैन त्यो गुलाम हो। किनभने जो बिना रहन सक्दैन ऊ त्यसको गुलाम हो। र बुझ्नुभयो त? हाम्रो भलामी बाबा यहाँ बस्नु भएको थियो, हजुरमा भक्ति छ, आहार विहार पनि शुद्ध छ, एउटा मगरको छोरा यस्तो समर्पण छ भगवानको मन्दिर बनाउन, धार्मिक कार्यका लागि। यो सानो कुरा हो, यो सानो सम्पत्ति हो। हजुरको मुख हेरेर बोल्नुपर्छ, ऊ त्यहाँ अगाडि गएर बस्नुहोस्, मञ्चमा त कुर्सीमा कोही पनि बस्दैन भनेर पठाएँ, गएर बस्नु। यो हो कुरा। त्यसो भएर सत्सङ्ग कसरी सुन्ने हामीले अहिले बल्ल सुरु गर्दैछौँ। शौनकजीले भन्नुभयो हामीलाई शिवको प्राप्ति होस्, भगवानको प्राप्ति होस्। आमा बाउलाई भेट्न हामीले प्रयास गर्न पर्दैन, केवल उनका छोराछोरी खुसी गराइदिए हुन्छ। छोराछोरीले आमा बाउसँग गएर हाम्रो कुरा गर्न पर्यो, त्यति खुसी हुने छोराछोरी गराइदिनु भयो भने बाबुआमा हामीलाई खोज्दै आउँछन्, आउँदैनन् त? भगवानका सच्चा प्रेमीहरू, भगवानका सच्चा भक्तहरू, सच्चा सन्तहरूको सेवा गर्नुहोस्। यसरी सेवा गर्नुहोस्। ती सन्तहरूले भगवानको ध्यान गर्दा, प्रार्थना गर्दा हजुरको छिटो कल्याण होस्, हजुरको चित्त निर्मल होस्, हजुरको बुद्धि शुद्ध होस् र हजुरलाई छिटै भगवत प्राप्ति होस् भनेर सन्तहरूको मनमा त्यो वृत्ति, त्यो भाव जागृत हुन सकोस्, त्यति सेवा गर्नुहोस् बस। यदि सन्तहरूको मनमा हजुरका लागि भगवत प्राप्ति होस् भन्ने भावनाले कुनै त्यस्तो प्रार्थना निस्कियो भने अब विलम्ब छैन, अब बेर लाग्दैन, अब त भगवान आफै तडपिएर दौडिँदै आउनुहुन्छ। हामी भगवानको ध्यान गर्छौँ, भगवान आफ्ना भक्तहरूको ध्यान गर्नुहुन्छ। युधिष्ठिरले बिहान उठेर कृष्णको दर्शन गर्न जानुभयो। आफूले भगवानको ध्यान गरेर, प्रार्थना गरेर, सन्ध्या गरेर, वन्दना गरेर गएका थिए युधिष्ठिर। तर कृष्णको कोठामा कृष्णलाई भेट्न जाँदा त कृष्ण पनि ध्यान गरेर, प्रार्थना गरेर आँसुका धारा बगाएर बस्नुभएको थियो। कृष्ण पनि आँखाबाट आँसुका धारा बगाएर बस्नुभएको थियो। युधिष्ठिरले सोध्नुभयो, गोविन्द, सारा संसार हजुरलाई सम्झेर आँसु बगाउँछ, सारा संसार हजुरको प्रेममा पागल भएको छ, हजुरका आँखामा आँसु, हजुरले प्रार्थना गर्दै हुनुहुन्छ, हजुर रोएर कसैलाई सम्झँदै हुनुहुन्छ, को हो त्यो सौभाग्यशाली व्यक्ति? भगवान गोविन्दले आँसु पुछ्नुभयो अनि भन्नुभयो, दादा युधिष्ठिर, अर्जुनभन्दा 2 वर्ष जेठो हुनुहुन्थ्यो कृष्ण, तर युधिष्ठिरभन्दा कान्छो हुनुहुन्थ्यो। युधिष्ठिरको भाइ हो, अर्जुनको दाइ हो। महाभारतको युद्धमा कृष्ण 84 वर्षको हुनुहुन्थ्यो, 84 पूजा गर्ने बेलाको हुनुहुन्थ्यो। अर्जुन 84का थिए, कृष्ण 86का हुनुहुन्थ्यो। 2 वर्ष भइसकेको थियो कृष्णको। अनि कृष्णले भन्नुभयो, हे युधिष्ठिर दादा, मैले अहिले स्मरण गरेको त्यो महापुरुष भीष्म हो, मेरा परम भक्त। किनकि मलाई मेरा भक्त भीष्मले स्मरण गरिरहनु भएको छ। मलाई मेरो भक्तले 10 मिनट स्मरण गरे भने मैले 100 मिनट स्मरण गर्छु अरे। मलाई एक पटक सम्झे भने मैले 10 पटक सम्झिन्छु। मलाई एउटा फुल चढायो भने मैले 10वटा पुष्प चढाउँछु। मेरो एउटा सेवा गरे भने मैले 10वटा सेवा गर्छु। मेरो जति सेवा भाव गर्छन् मेरा भक्तहरूले, त्यसको 10 गुणा बढी मैले गर्छु। मलाई सम्झेर आँसु बगाउनु भयो, याद राख्नुहोस्, हजुरले भगवानको प्रेममा एक थोपा आँसु बगाउनु भयो भने प्रेमका भगवानले 10 थोपा आँसु बगाउनुहुन्छ। त्यो प्रेमका आँसु शीतल हुन्छन्, त्यो प्रेमका आँसुले आनन्द दिन्छन्। जय श्रृंगेश्वर धाम हो। त्यसैले हामीलाई त्यो उपाय बताइदिनु। सुतजी गदगद हुनुभयो। आहा, यो हो प्रश्न। प्रश्न सोद्धा भगवानको बारेमा सोध्नुपर्छ। प्रश्न सोद्धा चित्त शुद्ध कसरी हुन्छ, निर्मल कसरी हुन्छ, कसरी भगवानलाई प्राप्त गर्न सकिन्छ, यो कुराको प्रश्न सोध्नुपर्छ। कति महान प्रश्न सोध्नुभयो। धन्यस्त्वं मुनिशार्दूल श्रवण प्रीतिलालसः अतो विचार्य सुधिया वच्मि शास्त्रं महोत्तमं सर्वसिद्धान्त निष्पन्नं भक्त्यादिक विवर्धनं शिवतोषकरं दिव्यं शृणुवत्सरशायनं कालव्याल महात्रास विध्वंसकरमुत्तमं शैवं पुराणं परमं शिवेनोक्तं पुरा मुने। अरे मुनिश्रेष्ठ, हजुर धन्य हुनुहुन्छ। हजुरहरू जस्ता वास्तवमा कुनै दिन सत्सङ्ग मिठो भयो है, सत्सङ्गमा आनन्द आयो भने त्यो गुरुजीको कारणले होइन है, यो कुरा प्रष्ट हुनुहोस्, त्यो श्रोता भक्तहरूको कारणले हो। श्रोताहरू भगवानका प्रेमी छन्, सत्सङ्गी छन्, आनन्द मानेर सुन्छन्, एक चित्त भएर, स्थिर भएर, चञ्चल नभइकन एकाग्र भएर प्रेमले अब के होला, अब के होला, 2 घन्टा 3 घन्टा बसेको थाहा नपाउने त्यस्ता प्रेमी। संसार बितोस् आगो लागोस् केही फरक पर्दैन, तर सत्सङ्ग नछुटोस्। त्यस्ता महापुरुषहरू, त्यस्ता सत्सङ्गीहरू छन् भने बल्ल आनन्द आउँछ सत्सङ्गमा। हामी जनकको भूमि भन्छौँ नि नेपाललाई। जनकले जहिले पनि सत्सङ्ग गर्ने बेलामा व्यास ऋषि नआएसम्म सुरु गर्नुहुन्थेन। एकपटक भगवान वेदव्यासको सत्सङ्ग चलेको थियो। व्यासले सत्सङ्ग गर्ने जनकजी उपस्थित हुनुपर्ने हुन्थ्यो। व्यासजीले पनि जनकजी नआएसम्म सुरु गर्नुहुन्थेन। राजा भनेर सम्मान गरेको, हामी ऋषिहरू जति आए पनि बस्नुपर्ने, राजा आउने बित्तिकै सुरु गर्ने भनेर ऋषिहरूले मनमा चाहिँ एकपटक त्यस्तो भावना लिएछन्। भनिहालेछन् जनकजीलाई, हजुरले उहाँलाई यति बढी किन महत्त्व दिएको, राजा भनेर, वैभवशाली सम्राट भनेर भनेर सोधेछन्। व्यासजीले भन्नुभयो, मलाई त त्यो वैभव र सम्राटको कुनै महत्त्व नै छैन, मेरो लागि एउटा सानो कमिला र एउटा इन्द्र बराबर छ। त्यसो भए जनकलाई यति महत्त्व किन दिनुभयो त? जनकलाई महत्त्व दिएको कुरा तिमीहरूले थाहा पाउँछौ।
कुनै दिन थाहा पाउँछौ। अचम्म भयो। एक दिन सत्सङ्गमा बसिरहेका थिए सबैजना, जनक पनि सत्सङ्गमा थिए। एकजना कोही नोकर आए, सेवक आए राजाका। महाराज महाराज, दरबारमा आगो लागि भयो, आगो लागि भयो, बर्बाद भयो महाराज, छिटो उठेर छिटो जानुहोस्, छिटो दरबारमा जानुहोस्, आफ्ना बहुमूल्य कुराहरू कहाँ छन् त्यसलाई बचाउनुहोस् महाराज। राजर्षि जनकले भन्छन्, गुरुदेव, मिथिलायाम प्रदीप्तायाम न मे दैह्यति कश्चन, न मे दैह्यति किञ्चन। मिथिलामा आगो लाग्यो, दरबारमा आगो लाग्यो, फेरि सत्सङ्ग रोक्न पर्ने किन? सत्सङ्ग रोक्न पर्दैन गुरुदेव। जनकले आफ्नो दरबारमा, पुरै दरबारमा आगो लाग्यो हुँदा के भने, सत्सङ्ग अगाडि बढाउनुहोस्। आगो लाग्यो भनेर सत्सङ्ग किन रोक्नु पर्यो? नरोक्नुहोस्। आगो लाग्यो त त्यही ढुङ्गा माटोमा लाग्यो, अरू फेरि संरचना खडा हुन्छ, यो वैभव गयो त के भयो, म खाली पनि बस्न सक्छु, मलाई त्यसको कुनै आवश्यकता छैन, तर म सत्सङ्ग बिना एक मिनट पनि रहन सक्दिनँ। गुरुदेव कृपा गरेर हजुरले त्यही दरबारमा एउटा एउटा कोठा लिएर बसेका ऋषिहरूका लगौटी मात्रै थिए, उनीहरू लगौटी जल्छ कि भनेर दौडेर गएछन्। पुरा वैभवशाली सम्राट जनकको पुरा दरबारमा आगो लाग्यो, उनी सत्सङ्ग अगाडि बढाउनुहोस् के भएर भन्छन्। मिथिलायाम प्रदीप्तायाम न मे दैह्यति किञ्चन। मिथिलामा आगो लाग्यो त मेरो के भयो? केही भएन, सत्सङ्ग अगाडि बढाउनुहोस्। यो हो सत्सङ्ग सुन्ने पात्रता। यस्तै पात्रता हामीमा भयो भने बल्ल सत्सङ्गको आनन्द र रस प्राप्त हुन्छ। प्रायः सत्सङ्गमा रस नआउने कारण के हो भने चारैतिर हिँडेका छन्, यता हिँडेका छन्, उता बोलेका छन्, गुरुजीलाई 10वटा चिट ल्याएर दिएका छन्, फेरि उनी जुतै लाएर माथि आएका छन्, एउटा 5000 रुपियाँ दियो भने फेरि जम्मै परिवारैसित जम्मै पुरा 3 पुस्ताको नाम भन्न पर्ने, अनि पुरा पुरा परिवारलाई 5-7वटा भजन गाएर नचाउनु पर्ने। ए बाबा, सत्सङ्ग भइरहेछ कि के भइरहेछ? तिमीले दिएको दान, दायाँ हातले दिएको दान बायाँ हातलाई थाहा नहोस्, बायाँ हातले दिएको दान दायाँ हातलाई थाहा नहोस्, यहाँसम्म कि पत्नीले गरेको सेवा पतिलाई थाहा नहोस्। यसरी सेवा गर्नुहोस्। पतिले गरेको सेवा पत्नीलाई थाहा नहोस्, केवल एक गोविन्दलाई थाहा होस्, उसलाई खुसी गराउनका लागि गर्नुहोस्। अनि हेर्नुहोस्, यहाँ शिलालेखमा नलेखेर केही हुँदैन। हजुर जुन दिव्य लोकमा, दिव्य धाममा जानुहुन्छ, त्यहाँ हजुरका नामहरू स्वर्णिम अक्षरमा लेखिनेछन्। यहाँ लेखियो भने सम्झिनुहोस्, त्यहाँ लेखिँदैन। यही सम्मान लिएर, यही दानको फल लिएर, यही नाचेपछि पनि कहाँ उता उता जान पाइन्छ त फेरि? उहाँ लेखाउने हो। हजुरले गरेको सेवालाई वृक्षहरूले बोलुन्, हजुरले गरेको सेवा ढुङ्गा र माटोले बोलोस्, हजुरले गरेको सेवालाई पशु पन्छीले बोलुन्, आएर हजुरको काँधमा बसुन् चराहरू, यो मान्छेले मलाई केही गर्दैन, यो हेर्दा पनि मलाई माया गर्ने मान्छे छ, यसको शिरमा बसौँ, यसको हातमा बसौँ, माया गर्दै चराचुरुङ्गी हजुरसँग पछि लागुन्। त्यो प्रेम आएपछि सबै हुन्छ फेरि। त्यो होस् सत्सङ्ग भनेको। हजुरहरूको हृदयमा जो सुन्ने लालसा छ, यो अनमोल छ। त्यसैले मैले विचार गरेर महाउत्तम शास्त्र, सर्वश्रेष्ठ शास्त्र सुनाउँछु, सबै सिद्धान्तहरूबाट निष्पन्न रहस्य सुनाउँछु, भक्ति ज्ञान र वैराग्यलाई बढाउनेवाला तत्त्व बताउँछु। यो पुराण, यो कथा सुन्दा हामी मात्र खुसी हुँदैनौँ, हामीलाई मात्र शान्ति र आनन्द मिल्दैन, यो कथा सुन्दा भगवानलाई पनि खुसी लाग्नेछ। त्यस्तो महान कथा सुनाउनेछु। शिवतोषकरम दिव्यम, पृथ्वीमा होइन, यो देवलोकमा पनि प्राप्त गर्न दुर्लभ दिव्य चिज म बताउँछु। शृणुवत्स रसायनम कालव्याल महात्रास विध्वंसकरमुत्तमं शैवं पुराणं परमं शिवेनोक्तं पुरा मुने। यो पुराणको आदि कथन भगवान शंकरले आफैले गर्नुभएको थियो। मैले त्यो शैव पुराण अर्थात् शिव पुराणको कथा सुनाउँछु। शिव पुराण माने कल्याणको पुराण। पुराण पनि जानिराखौँ है, शिव भनेको कल्याण छर्लङ्गै भयो। पुराणको अर्थ हुन्छ पुरानो भएर पनि नयाँ। पुराणको अर्थ के गरे? पुरा अपि नवम पुराणम, जो अत्यन्त पुरानो छ अत्यन्त नयाँ पनि छ। यस्तो कुनै होला? यो बहुत विचित्र कुरा छ। हामीले ओल्ड is gold, पुरानो जति पुरानो भयो त्यति पुरातात्विक महत्त्वले भरिएको हुन्छ, सुन जस्तो हुन्छ। तर कतिपय कुराहरू फेरि पुरानो भएपछि बिग्रिन्छ, सड्छ, बिग्रिन्छ, नयाँ चाहिन्छ। हामीले नयाँ भर्जन, नयाँ ब्रान्ड, लेटेस्ट जेनेरेसनका सामग्री चाहन्छौँ। अहिले फोर्थ जेनेरेसनको कम्प्युटर आएको छ। अब भविष्यमा वैज्ञानिकहरूले सिक्स्थ र सिक्स्थ जेनेरेसनको कम्प्युटर सन् 2025 भित्रमा र सेभेन्थ जेनेरेसनको कम्प्युटर सन् 2034 भित्रमा ल्याउँदैछन्। त्यो सिक्स्थ र सेभेन्थ जेनेरेसनको कम्प्युटर 100% संस्कृत विधिमा आधारित छ। अब पुरै विश्वमा अब एउटा ठुलो आमूल क्रान्ति हुँदैछ। त्यो क्रान्ति हो भाषाको क्रान्ति। एउटा कुरा लेखेर राख्नुहोला, सन् 2034 पछि अङ्ग्रेजी भाषा विश्व भाषाबाट बिस्तारै हट्दै जानेछ र एउटा अर्को भाषाले विश्व भाषाको रूप धारण गर्दै जानेछ। त्यो भाषा हो संस्कृत भाषा। यो मैले भनेको होइन, युनाइटेड नेसन अर्गनाइजेसनको रिसर्चले बताएको हो। यो मैले बताएको होइन, National Aeronautics and Space Administration नासाले बताएको हो। माने नेपालका लागि अबका दिनहरू, अबको भविष्य उज्यालो छ। मैले साह्रै उज्यालो देखेको छु नेपालको भविष्य। लागिरहेको छ कुनै दिन नेपाल विश्वको गुरु बन्नेछ, किनकि संस्कृत भाषा जन्मेको देश नेपाल हो। नेपालको अर्घखाँचीमा संस्कृत भाषाको सबैभन्दा प्राचीन व्याकरण, सबैभन्दा मूल महत्त्वपूर्ण व्याकरण अष्टाध्यायी ग्रन्थ नेपालमा लेखिएको हो। अर्घखाँचीको पणेनामा लेखियो है। अर्घखाँचीको पणेनामा ऋषि पाणिनीद्वारा लेखियो। भाषा विज्ञानका विद्वानहरूले, लिङ्ग्विस्टिक भनिन्छ अङ्ग्रेजीमा भाषा विज्ञानलाई, विश्वका महानतम भाषाशास्त्रीहरू भन्छन् पाणिनीको अष्टाध्यायी भन्दा उच्चतम भाषा विज्ञानको ग्रन्थ पुरै पृथ्वीमा अर्को छँदै छैन। त्यति महान सद्ग्रन्थ हो यो। कति महान कुरा छ। 2 घण्टा 3 घण्टा आनन्दले नचलिकन बस्न सक्ने को को हुनुहुन्छ? म त 4-5 घण्टा 6 घण्टा 8 घण्टासम्म बस्न सक्छु। 2 घण्टा 3 घण्टा पिसाब गर्न उठ्नु पनि नपर्ने, 2 घण्टा 3 घण्टा बस्न सक्ने कतिजना हुनुहुन्छ ल त हात उठाउनु त? जम्मा 2-3 घण्टा, कति घण्टा हुन्छ नि हाम्रो कथा होइन? राख्नुहोस्। हजुरहरू मात्रै होइन नि त श्रोता, रूपन्देही टेलिभिजनबाट बिहान र साँझ दुई पटक हजारौं लाखौं मान्छेले हेर्छन्, हेर्दैनन् त हजुर? त्यसैले हजुरहरूको आदर्शले उनीहरूलाई प्रभाव पार्नेछ। शिव पुराण सुनाउँछु। एतस्मात् अपरं किञ्चित् पुराणाच्छैव तो मुने न विद्यते मनः शुद्धे कलिजानां विशेषतः। कलियुगका मान्छेहरूको लागि यो भन्दा ठुलो, शिवपुराण भन्दा अर्को मनलाई शुद्ध गराउने तत्त्व ज्ञान अर्को छैन। कति महान कुरा। मनः शुद्धे न विद्यते, मन शुद्धिका लागि अर्को छैन शिवपुराण। अरूको कल्याणको कल्पना मात्रले चित्त शुद्ध हुन्छ। चित्त अशुद्ध भएको हो लिने भावनाले। हामीहरूले राक्षस र देवता भन्छौँ, देवता र राक्षस भन्छौँ। देवताहरूलाई हामीले लोक भाषामा, हाम्रो भाषामा भन्दा के भन्छौँ भने दे उता। के गरे? दे उता। हजुर, यता होइन, उता। कुरा बुझ्नु हो? देवता भनेको के छ? दे उता हो। मलाई होइन अरूलाई। जसको मनमा हरेक राम्रा वस्तु मलाई होइन अरूलाई दिन पाए हुन्थ्यो, जसको मनमा हरेक मिठा वस्तु मैले होइन अरूलाई खुवाउन पाए हुन्थ्यो, जसलाई हरेक राम्रा वस्तु मैले होइन अरूलाई दिन पाए हुन्थ्यो भन्ने भावना आउँछ, त्यो व्यक्तिको नाम, त्यो महापुरुषको नाम हो देवता। हाम्रो लक्ष्य छ मानवलाई देवता बनाउने। आज हजुरले सङ्ग्रह गरेर राख्नु भएको छ किनकि हजुरलाई पल्लो घरकोसँग विश्वास छैन। यस्तो समय होस् हजुरले सङ्ग्रह गर्न नपरोस्, हजुरका लागि पल्लो घरले सङ्ग्रह गरोस्, हजुरले पल्लो घरका लागि सङ्ग्रह गरेर राखिदिनुहोस्। देवताहरूको र राक्षसहरूको बीचमा भेदभाव गर्छन् भन्ने कुरा चर्चा चलेछ एकपटक राक्षसहरूको बीचमा। ब्रह्माले असुरहरूलाई हेला गर्छन्, देवताहरूलाई माया गर्छन्, हाम्रै पितामह हुन्, तर पनि एउटालाई लाखा एउटालाई पाखा गर्छन्। लाखा भनेको लौखा, अर्कोलाई पाखा भनेको पाए पो खान्थिस् होइन, लाखा पाखा। अनि लाखा र पाखा गर्छन् भनेर राक्षसहरूको बीचमा चर्चा चलेछ। एउटा तिनीहरूको सभाले माइनिटिङबाटै पास के गरेछ भने ब्रह्मा कहाँ सोध्न जाने, हामीलाई किन भेदभाव गर्छन्, why Brahma discriminates, उनले किन हामीलाई चाहिँ भेदभाव गर्छन्, यो कुराको निर्णय गर्नै पर्छ भनेर चाहिँ ब्रह्मलोकमा गएछन् राक्षसहरू। गएर ब्रह्माजीसँग भनेछन्, परमपिता हजुरले हामीलाई यो बताइदिनुहोस्, देवताहरूलाई बढी माया गर्ने, हामीलाई हेला किन गर्नुहुन्छ? ब्रह्माले भन्नुभयो, मेरा छोराहरू नातिहरू, मैले तिमीहरूलाई